This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मलाई अरू कुरा केही पनि थाहा छैन। जसरी हुन्छ मलाई गौरी चाहिन्छ।
होइन, के कुरा गरे तैँले? चाहियो भनेर चाहिँ कहाँ पाइयो?
अस्ति पनि मेरो कारणले गर्दा हजुरले अपमान सहनु पर्यो। मेरो कारणले गर्दा तपाईमाथि बाले हात उठाउनु भयो।
तनाव पनि एक थरी मात्रै हो र। के गर्नु, बासुले मानेन। बेलैमा तिम्रो र बासुको बिहे गरिदिन पाएको भए यो कुरा सुन्नै पर्ने थियो।
घरमा बा एक्लै हुनुहुन्छ। म घरमा नहुने हो भने बाले खानासम्म खानुहुन्न। झन् म बासु सरसँग भागेर गएँ भन्ने थाहा पाउनुभयो भने बाको हालत के होला?
एकातिर आफ्नो जन्म दिने आमाको चाहना, अर्कोतिर आफ्नो मनको चाहना सँगै समेटेर लग्न सकिँदो रहेछ।
जीवनमा यस्ता अप्ठ्यारा मोडहरू सबैको आउँछ। आफूले माया गरेको मान्छे अरूलाई जिम्मा लाउँदा पनि पीडादायी नै हुन्छ।
तिमीलाई जति धेरै धन्यवाद दिए पनि पुग्दैन यमुना। तिमीले हाम्रो लागि यति ठुलो सहयोग गर्यौ। के भन्नु, कुनै दिन मौका मिल्यो भने यो गुण अवश्य तिर्छु। आयुष, हाम्रो बाटो छोड।
मेरो र गौरीको बिचमा तगारो बन्न आएको होइनस् त? यसै तेरो बाटो कहाँ छोड्छु मैले?
गौरी नै तँसँग बिहे गर्न तयार थिइनँ। रिठे काकाले जबरजस्ती बिहे गर्न खोजिदिनु भएको थियो। नपत्याए गौरीलाई सोध।
उसको बाउले मसँग बिहे गरिदिने वचन दिएका थिए। नक्कली सालो खडा गरेर कुरा बिगारिस्। म आफू सही छु भन्ने साबित गरेर गौरीसँग छिटै बिहे गरिदिन्छु। हात छोड गौरी, खुरुक्क मसँग हिँड। हात छोड भनेको सुन्यौ? खुरुक्क मसँग हिँड।
आयुष, मैले भनिरहेको छु, तैँले छोड भनेको सुनिन।
म पनि त्यही भन्छु।
छोड्दे भनेको, बाल सर, छोड्दे, पापी मेरो हात छोड्दे भनेको, बाल सर छोड्दे के, बाल सर।
गौरी, गौरी,
यो गौरी पनि के भयो कि, कहाँ गएको हो त ढोका सोका लगाएर? किन भनिकन कहाँ हिँड्छ हिँड्छ। फेरि किन आउनुभयो तपाईँ मेरो घरमा? मैले त तपाईँलाई विश्वास गरेर मेरो छोरी गौरीको हात तपाईँको भाइको हातमा सुम्पिने निर्णय गरिसकेको थिएँ, तर तपाईँले त मेरो विश्वासमा खेल्नुभयो।
अहिले पनि केही बिग्रेको छैन रिखे बाबु। त्यो आयुषले बिहे गरेको कुरा मैले पहिल्यै भन्न पर्ने थियो, मबाट पनि गल्ती भएकै हो। तर बाबु, अहिले उसको पहिलाको श्रीमतीसँग कुनै पनि सम्बन्ध छैन। ऊ छोरा लिएर उसको माइतमै बसेकी छ। उनीहरूको सम्बन्ध विच्छेद भएको जस्तै हो। अब फेरि सम्बन्ध जोड्ने कुनै सम्भावना छैन।
मलाई त लागेको थियो भाउजू, तपाईँले मेरो छोरी गौरीलाई आफ्नै छोरी जस्तो सम्झेर राम्रो घर खोजिदिनु भएको होला भनेर, तर तपाईँले त एउटा बच्चाको बाउसँग उसको बिहे गराउने कुरा सोच्नुभयो। तपाईँलाई अलिकति पनि लाज लागेन?
त्यस्तो लाजै मान्न पर्ने कुरा चाहिँ मैले केही पनि देखिनँ है बाबु। आयुषको पहिलाको श्रीमतीको व्यवहारै नराम्रो भएर कानुनी रूपमा छोडपत्र मात्रै नभएको हो। अब माइत गएर बसेकै 4-5 वर्ष भइसक्यो। मान्छेको विगत हेरेर फैसला त गर्न मिल्दैन नि बाबु।
छी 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 छी, तपाईँ यति निच र स्वार्थी हुनुहोला भन्ने कुरो मैले त कल्पना पनि गरेको थिइनँ। पहिले नै बिहे गरिसकेको श्रीमती र बच्चा भएको मान्छेलाई सिङ्गल भन्न मिल्छ? यस्तो बेतुकका कुरा गरेर मलाई सम्झाउन नखोज्नुहोस् भाउजू। यदि तपाईँको भाइ असल छ भने नि अरू कुनै केटी खोजेर बिहा गरिदिनुहोस् उसको, तर मेरो छोरी गौरीको जीवनमाथि सम्झौता गर्ने अधिकार कसैलाई पनि छैन। बुझ्नुभयो तपाईँले?
बस्दै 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 गुहार गुहार बस्दै बस्दै लौन के गर्ने बस्दै।
आयुष बाबु,
तपाईँकी छोरी त्यो बासुसँग भागेर सहर जाँदै थिए, धन्न मैले बाटोमा भेटेर फर्काएर लिएर आएँ।
गौरी, यो के सुन्दैछु म?
बा, बासु उता बाटोमा।
कुरोको भित्र गइहाल्छ, भित्र जा।
देख्नुभयो काका, त्यो बासुले सबैको अगाडि मलाई नराम्रो देखाएर गौरीलाई आफैले फकै फुलाइ गरेर भगाएर लान खोजिरहेको रहेछ। म त्यस्तो खराब मान्छे होइन। अब ढिला नगरिकन गौरी र मेरो बिहे गराइदिनुहोस्।
को कस्तो हो भन्ने कुरो मैले राम्रोसँग बुझिसकेको छु आयुष बाबु। धेरै मेरो अगाडि चाहिँ सोझो बन्न खोज्नु पर्दैन। मैले तपाईँको बारेमा सबै कुरो थाहा पाइसकेँ। आफ्नो श्रीमती र बच्चालाई घरमा लिएर आएर तिनीहरूलाई माया गर्नुहोस्, यसैमा तपाईँको भलाइ छ।
कसले कसले यस्तो झुटो कुरा सुनायो तपाईँलाई? त्यो बासुले मलाई बदनाम गर्नलाई यो झुटो चाल चलेको। आफ्नै स्वास्नी कुटेर लखेट्ने स्वास्नी कुटुवाले मेरो चरित्रमाथि औँला उठाउँदैछ।
मलाई अब तपाईँको यहाँभन्दा बढी कुरा सुन्नु छैन, यहाँबाट गइहाल्नुहोस् त।
सर, सर।
ए छिटो भित्र लैजानु, छिटो छिटो।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber. तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry.
तँ किन त्यो बासेसँग भागेकी? गाउँले थाहा पायो भने के भन्छ? हाम्रो इज्जत माटोमा मिल्छ मिल्दैन? एक त तेरो बिहे भाँडिएको छ, फेरि त्यही बासेसँग भागेको कुरो गाउँलेहरूले थाहा पायो भने गाउँभरि कुरा काट्ने बाटो हुँदैन। तँ किन कुरा बुझ्दिन छोरी?
गाउँलेहरूको काम नै कुरा काट्ने हो बा। तपाईँले मेरो मन नहुँदा नहुँदै पनि जबरजस्ती बिहे गरिदिन लाग्नुभएको होइन? गरिदिन खोज्नुभयो, तर म केही बोलिनँ। तर यसको मतलब यो होइन कि म सधैँभरि चुप लागेर बस्छु। म र बासु सर एकअर्कालाई मन पराउँछौँ। हामी सहमतिमै भागेर बिहे गर्न लागेका हौँ।
यसरी तँ त्यो बासेसँग भागेर जाने निर्णय गर्नुभन्दा अगाडि तैँले यो बाबुको बारेमा अलिकति पनि सोचिनस् है छोरी। मैले आजसम्म यो गाउँमा कसैको अगाडि पनि शिर झुकाउनु परेको छैन। दुःख गरेँ, पसिना बगाएँ, तँलाई हुर्काएँ, बढाएँ, पढाएँ। आज आएर तैँले मलाई यो समाजको अगाडि शिर निहुर्याउने बनाउन लाग्छ होइन?
मैले तपाईँको इज्जत फाल्न खोजेको होइन बा। मैले त आफ्नो जीवन आफ्नो तरिकाले बाँच्न मात्र खोजेकी हो।
दुई दिनको माया नै सबै थोक हो जस्तो लागेको छ होइन तँलाई? जीवन के हो तैँले अझै बुझेकी छैनस् छोरी। त्यो बासीले अहिले तँलाई ललाइ फकाइ गरेर मक्ख पारेको छ। तँ कुरो बुझ्दिनस् क्या छोरी?
बासु सर नराम्रो मान्छे होइन बा।
तेरो लागि त एकदम राम्रो भइहाल्यो नि, म पो नराम्रो भएको त तेरो।
हेलो
हेलो यमुना दिदी, तपाईँ कहाँ हुनुहुन्छ? यहाँ बासु दाई बाटोमा लडिराख्नु भएको रहेछ, मैले हस्पिटलमा ल्याएको छु, तुरुन्त आइहाल्नु पऱ्यो तपाईँ।
ल ल ल ल, म आइहालेँ है जिरे।
ल छिटो आइहाल्नु है।
ल
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। सरी। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
अहिलेसम्म फोन लाग्दैन। हे भगवान, बासु सरलाई केही नहोस्।
भोग्नु छ अझै कति।
जिरे, बासुजीलाई के भयो?
बासु दाइले खै बाटोमा लडिराख्नु भएको थियो, मैले त बोकेर हस्पिटल ल्याएको, कति बोलाएँ बासु दाई बासु दाई भने बोल्नु भएन।
अहिले कता हुनुहुन्छ अनि उहाँलाई कस्तो छ त?
आत्तिनु पर्दैन दिदी, दाइ भित्र हुनुहुन्छ, जाउँ।
भावीले लेखेको
म यहाँ कसरी?
तपाईँलाई मैले बोकेर ल्याएको हुँ दाइ।
बाटोमा आउँदै थिएँ, एक्कासी रिङ्गटा चल्यो, त्यसपछि केही याद छैन।
आफ्नो स्वास्थ्यको चाहिँ अलिक ख्याल गर्नुहोस् है। टाउकोमा सामान्य चोट लागेको छ, त्यति डराउनु चाहिँ पर्दैन।
डाक्टर साहब, उहाँलाई खतरा त छैन नि?
अहिलेको अवस्था हेर्दा चाहिँ त्यति खतरा छैन होइन, तर उहाँलाई चाहिँ अलिक आराम गर्नुपर्छ।
आज घर लान मिल्छ कि मिल्दैन डाक्टर साहब?
मिल्छ, मैले यो औषधिहरू लेखिदिएको छु, यो चाहिँ लिएर आउनुहोस् होइन, अनि काउन्टरमा हिसाब क्लियर गरेर लिएर जानुहोस् न।
हस्
उहाँलाई चाहिँ रेस्ट गराउनु होला होइन, धेरै हिन्डुल नगराउनु, अनि 3 दिनपछि चाहिँ ड्रेसिङको लागि फेरि एकचोटि लिएर आउनुहोस् है।
हस्। जिरे, तिमी यहाँ बस्दै गर, म औषधि लिएर आउँछु है।
सुन त, सर्टमा पैसा होला, लगेर ल्याऊ।
ल यो सर्ट राखिदिनु, म गएर औषधि लिएर बस्दै गर है।
दाइ अहिले कस्तो छ हजुरलाई? अलि आराम भयो जस्तो भयो नि?
अलि ठिक भएको छ दाजु।
हजुरको 1000 रुपियाँ हुन्छ है बिल। यो चाहिँ उता इआरमा दिँदै गर्नु, 1000 रुपियाँ हुन्छ है। ब्यागमा राखिदिउँ।
ल घरा त चुकुल पो लागेको छ त। यो बासु र यमुना कता गएछन्? केही भनेर जानुपर्छ कि त्यसै कान्छा ला पनि छैन, चुकुल हालेर गएछ, कता गयो त खोइ, कतै देखिँदैन। के हो के हो, म त केही बुझ्न सक्दिनँ। पारा पनि यिनीहरूको।
ल दाइ, म चाहिँ घर जान्छु, कि तपाईँलाई घरसम्म पुऱ्याइदिनुपर्छ?
पर्दैन बाबु, यमुना छिन्, हामी गइहाल्छौँ। बरु मेरो कारणले गर्दा तिमीलाई पनि दुःख भयो है।
के को दुःख पाउनु बासु दाइ, गाउँको मान्छे काम लाग्ने भनेकै यस्तै समस्या पर्दाखेरि त हो। ल केही गाह्रो साह्रो पऱ्यो भने भन्नु न दाइ। यो झोलामा औषधि यहीँ छ, टाइमसँग मिलाएर खानु न है। ल दाइ, नमस्ते, आफ्नो ख्याल गर्नु नि।
के भयो बासुजी?
के भएन।
साँचो कुरा भन्नुहोस् न। अनि गौरी खै त?
बासुजी,
यमुना, आयुषले हाम्रो बाटो छेक्यो, लौरोले टाउकोमा हानेर मलाई बेहोस बनायो।
अनि गौरी खै त?
सायद गौरीलाई जबरजस्ती घर लग्यो होला।
हे भगवान, गौरी फेरि समस्यामा परिन् जस्तो छ। भाग्न लागेको कुरा गाउँमा थाहा पायो भने फेरि हजुरलाई समस्या पर्छ। आमाले यो सब कुरा थाहा पाउनु भयो भने के होला? खै मलाई त अब केही हुन्छ कि भन्ने डर लागिरहेको छ। अब के हुन्छ बासुजी?
जे हुनु भइसक्यो, म सबै कुरा मिलाउँछु, तिमी चिन्ता नगर।
तर त्यो आयुषलाई म त्यत्तिकै छोड्दिनँ। अहिले घर जाउँ, बाँकी के गर्ने भन्ने कुरा घरमै गएर सल्लाह गरौँला। र यो टाउकामा लगाएको चोट र बाटोमा बेहोस भएको कुरा आमालाई नसुनाउनु, आमा चिन्ता गर्नुहुन्छ। यसै ठोकिएको सामान्य चोट भन्नुपर्छ।
हुन्छ,
त्यो आयुषले गौरीलाई कता लग्यो एकपल्ट फोन गर्नुपर्ने। चार्ज सकिएर होला, मेरो त फोनै अफ छ।
म मेरो मोबाइलबाट गर्छु नि।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
फोनै लागेन, घरमा गएर फेरि फोन गरौँला। अहिलेलाई जाउँ। के भयो फेरि? जमिनुहोस्।
ओ जिरे, कता गएर आइस?
कहाँबाट आउनु नि, उहाँ बासु दाई घाइते हुनुहुन्थ्यो, हस्पिटल लगेर भर्खर उपचार गरेर फर्केर आएको।
के भयो त बासुलाई?
के हुनु नि, माया प्रेममा युद्ध चलिरहेछ बासु दाईको र आयुष दाईको।
ए त्यस्तो कुरा हो, त चाहिँ नबिग्रेछ फेरि जिरे।
कहाँ बिग्रिन्छु त म, कहाँ अहिले बिग्रिने उमेरै भएको छैन।
यो गाउँका सबै त्यस्तै छन्, सानोदेखि ठुलासम्म।
ल ल बुढाले गफ चाहिँ दिन्छन् है।
होइन, अहिलेसम्म आएन नि यो यमुना र बासु कहाँ गएका, यतिखेरसम्म किन नआएका त भने? केही बुझ्न सक्दिनँ म त। जहाँ गए पनि समयमा आइदिनु पर्छ नि, खोजिरहनु पर्ने सधैँ। बासु, के भयो तँलाई? किन बाँधेको यो? नमस्कार दर्शकवृन्द, म कलाकार तारा केसी, भाबिको लेखान्तकी मैना। तपाईँहरूले आजको एपिसोड त हेर्नुभयो नि होइन? कस्तो लाग्यो? कसले कुन कुन देशबाट हेर्नुभयो? तपाईँहरूलाई कस्तो लाग्यो भाबिको लेखान्त? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला है। तपाईँहरूको कमेन्टबाट नै हामीलाई अगाडि बढ्नलाई प्रेरणा मिल्छ। सधैँ हेरिदिनु होला, माया गरिदिनु भएको छ, माया गरिदिनु होला, साथ दिनु होला। धन्यवाद।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.